एउटै व्यक्तिले एउटा ब्याङ्कबाट 4 करोड लिन पाउँछ। जापानको स्टक एक्सचेन्ज 30%, बम्बई स्टक एक्सचेन्ज 30% किन बढ्यो त त्यहाँ? त्यहाँ त आर्थिक क्रियाकलाप त्यहाँ पनि ठप छ। त्यसले गर्दा यस्तो चिजलाई हामीले धेरै भ्रमात्मक रूपमा लौ कसिटो छैन। मैले बुझे अनुसार चाहिँ मजाले केही फरक पर्दैन। यसले खोप नै पहिलो प्राथमिकता, दोस्रो प्राथमिकता पनि खोप, तेस्रो प्राथमिकता पनि खोप। त्यसले गर्दा राहत प्याकेजमा यसलाई कसरी सुलभ रूपमा अगाडि बढाउने भनेर राहत प्याकेज त्यही रूपमा खोपलाई दृष्टि गरेर अनि विभिन्न कार्यक्रमहरू आउनुपर्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने त यति धेरै उदाहरण छन्, भारतबाटै सिके हुन्छ। भारतमा 500 अरब रुपियाँ कृषक र चाहिँ नि साना किसानलाई सरकारले राहत रूपमा पैसा बाँडे, पैसै बाँडेको छ, कति ब्याङ्कमा पैसा पुर्याएको परिस्थितिमा राज्यको परिभाषा नै फरक भएको छ, देशको परिभाषा फरक भएको छ। अनि कोभिडले गर्दाखेरि के भयो भनेर भन्दाखेरि यो अप्ठ्यारो स्थितिमा सरकारले पनि केही गर्नुपर्छ भन्ने मान्यता स्थापित भइसक्यो। त्यस कारणले गर्दाखेरि संसारमा सबै देशका सरकार र केन्द्रीय ब्याङ्कले केही न केही गरेका छन्। उदाहरणको लागि भारतमा कुल जिडिपीको 10%, कुल ग्राह्य उत्पादनको 10% नै राहत पुनरुत्थानको लागि, आर्थिक पुनरुत्थानको लागि छुट्याएको छ र त्यसलाई सपोर्ट गर्दै केन्द्रीय ब्याङ्कले धेरै अरू कार्यक्रमहरू चाहिँ नि आर्थिक पुनरुत्थानको लागि ल्याएको थियो। त्यस कारणले गर्दाखेरि संसारभरि नै हो चलन, तर नेपालमा ल्याइएन। किन ल्याइएन त्यो चाहिँ मलाई थाहा छैन। अहिले आउने नयाँ सरकारले ल्याउला भन्ने मैले विश्वास लिएको छु। किन निश्चित वर्ग लगायत सबैलाई समेट्ने गरी राहत प्याकेज ल्याउनै पर्छ। यो मैले किन भन्दैछु भन्दा भारतकै उदाहरण दिन्छु यसमा पनि। भारतमा 500 अरबको चाहिँ नि पैसा बाँड्नेदेखि लिएर 3 महिनाको चाहिँ नि रोजगारी सिम सुद्धा लिएर आइयो। 800 अरबको त्यस्तै गरी पैसा बाँड्नेदेखि लिएर 3 महिनाको रोजगारी सिम चाहिँ नि तल्लो वर्गलाई एड्रेस खै त, तल्लो वर्गलाई एड्रेस गर्ने त राज्यको बजेट हो। बजेट जुन अर्थ राजनीतिबाट आउने त्यो एड्रेस चाहिँ नि यो बजेटले पोहोरकोमा पनि गर्न सकेन, अहिले पनि गर्न नसक्दा अब आउने बजेटबाट हामीले एक्सपेक्ट गरेका छन्। मौद्रिक नीतिले सीमित क्षेत्र वर्गलाई एड्रेस गर्छ, जुन औपचारिक क्षेत्र भनिन्छ, जुन कि ब्याङ्किङ कारोबारसँग, ब्याङ्क र वित्तीय संस्थाको कारोबारसँग प्रत्यक्ष सम्बन्ध राख्ने, त्यो प्रत्यक्ष सम्बन्ध राख्नेलाई पोहोर साल पनि विभिन्न उपायबाट पुनर्तालिकीकरण गरेर, पुनर्संरचना गरेर, राहत दिएर, सहुलियतपूर्ण कर्जा दिएर, पुनर्कर्जा दिएर यी सबै चाहिँ नि सुविधाहरू उपलब्ध गराउँदै र ऋणीको ऋण तिर्ने म्याद चाहिँ नि बढाउँदै, जसले गर्दाखेरि भोलि गएर ऋणीलाई अप्ठ्यारो नहोस् भनेर एउटा एक किसिमले सुविधा र सहज बनाइदियो पोहोर साल। त्यही रूपलाई अहिले पनि बढाएको छ, जसले गर्दाखेरि चाहिँ नि केही हदसम्म यो तेस्रो लहरको रूपमा जुन आइरहेको कोभिडले गर्दाखेरि आर्थिक पुनरुत्थानमा सहयोग पुग्ने भन्ने मैले विश्वास लिएको छु। र यसका केही अप्ठ्यारा पनि छन्, किन यो चुनौती हो। अहिले संसारमा सबभन्दा ठुलो च्यालेन्जेस के छ भन्दा हिजोको दिनमा केन्द्रीय ब्याङ्कले लिएको नीतिलाई कन्टिन्यू गर्दा त्यसको असर भोलिको दिनमा नराम्रो पर्न सक्ने भन्ने स्पष्ट आइसक्यो संसारभरि। त्यो केन्द्रीय ब्याङ्कले दिएको सहुलियत सुविधाहरू कसरी बिस्तारै कन्ट्रोल गर्ने, किन दिइसकेपछि कन्ट्रोल गर्न धेरै गाह्रो हुने स्थिति हुन्छ। त्यस कारणले गर्दा नेपालमा पनि पोहोर साल जुन सुविधा दियो अहिले पनि त्यो कन्टिन्यू गर्नु पर्यो भन्ने आयो, जसले गर्दा केन्द्रीय ब्याङ्क सुविधा सहुलियत दिने संस्था होइन, त्यो पनि तपाईँहरू प्रष्ट हुनु पर्यो। भनेको मतलब सबैले बुझ्नुपर्छ, सुविधा सहुलियत अप्ठ्यारो बेलामा पर्दाखेरि दिने भनेको राज्य नै हो, सरकार हो, सरकारको बजेटबाटै आउँछ। संसारभरि जहाँ पनि त्यही हो। नेपालमा त्यो नहुँदा केन्द्रीय ब्याङ्कले केही राहत दिन खोज्या हो। जस्तै तपाईँहरूको लागि उदाहरण दिउँ, मै आफै गभर्नर भएको बेलामा भूकम्प गयो, प्रतिशतमा 15 लाख र 25 लाखको ल्याइयो। ल्याउँदाखेरि त्यति बेला धेरै मिडियादेखि लिएर सबैले विरोध गरे, किनभने यसरी चाहिँ नि पैसा दिनु हुँदैन। पैसा केन्द्रीय ब्याङ्कले त्यो एउटा 2%मा ब्याङ्कमा भएको पैसा त्यस्तो अप्ठ्यारो बेलामा जनतालाई सुविधा दिनको लागि उपयोग गर्नुपर्छ भन्ने मान्यता संसारमा त्यति बेला स्थापित थियो। त्यही रूपमा केन्द्रीय ब्याङ्कले ल्याएको थियो। ल्याउँदा विरोध भयो। सिर्फ स्वर्गीय भनौँ प्रधानमन्त्री सुशील कोइरालाले एउटा व्यक्ति मात्रै उहाँले एकदम राम्रो गर्नुभयो भन्ने भयो, नै भने अधिकांशले यसको विरोध गरे, मिडियादेखि लिएर सबैले। तर त्यो कुरा अहिले स्थापित भयो, किन भन्दा अप्ठ्यारो परेको बेला केन्द्रीय ब्याङ्कले राहत सहुलियत सुविधा दिनु पर्दो रहेछ, चाहिँदो रहेछ भन्ने। तर त्यो कन्टिन्यू कति गर्ने भन्ने हो। कन्टिन्यू कति गर्न, किन केन्द्रीय ब्याङ्कले कन्टिन्यू गर्नु सक्दैन, हुँदैन, के कारणले हुँदैन भन्दा केन्द्रीय ब्याङ्क मुद्रा व्यवस्थापन गर्ने संस्था हो। मुद्रा बजारमा भएको मुद्रालाई अहिले 800 अरब भन्दा बढी बजारमा छ। त्यो बजारमा कहाँ पैसा गइरहेछ, कुन क्षेत्रमा कति गइरहेको छ, कुन लगानी भएको छ भएको छैन, सबै केन्द्रीय ब्याङ्कको नजरमा हुनुपर्छ। बजेट आउने बित्तिकै त्यो बजेटको पैसा पनि त्यही बजारमा जाने हो। बजारमा बढी पैसा भएर वस्तु कम हुने बित्तिकै मुद्रास्फीति बढ्छ। केन्द्रीय ब्याङ्कको सबभन्दा ठुलो महत्त्वपूर्ण काम भनेको मुद्रास्फीतिलाई कन्ट्रोलमा राख्ने, वित्तीय स्थायित्व हेर्ने सबभन्दा ठुलो। भोलि वित्तीय स्थायित्व खलबल भयो भने सरकारलाई कसैले दोष दिँदैन, केन्द्रीय ब्याङ्कलाई दिन्छ। त्यस कारणले गर्दा संसारमा अहिले केन्द्रीय ब्याङ्कलाई समस्या परेको के भन्दा कोभिडको बेलामा पहिलो वर्ष राहत दिए, विभिन्न सुविधाहरू पोलिसी चेन्ज गरेर त्यो पोलिसीलाई कसरी ब्याक गर्ने, त्यो सबभन्दा ठुलो समस्या। हामी कहाँ त दोस्रो वर्ष पनि त्यो पोलिसी कन्टिन्यू भयो। यो कन्टिन्यू हुँदाखेरि खराब कर्जा बढ्न सक्ने स्थिति हुन्छ र कुन क्षेत्रमा कति पैसा गयो थाहा पाउन गाह्रो हुन्छ। किन भन्दा पोहोर साल मौद्रिक नीतिको टार्गेट 20% थियो कर्जा विस्तारको लागि। 20% भन्दा भन्दै 26% भन्दा माथि गयो कर्जा विस्तार। कहाँ गयो त? हो, किन भन्दा आर्थिक पुनरुत्थान राम्रोसँग भएको छैन, त्यो पैसा कहाँ कुन क्षेत्रमा गयो, सही ठाउँमा लगानी भएको छ त भन्ने क्वेसन त्यहाँ। आज पनि 19% किन भोलिको दिनमा निश्चय पनि सरकारले बजेटको आकार ठुलो सहित धेरै राहतका कार्यक्रम लिएर आउँछ। बजारमा पैसा प्रशस्त जाने भए हुनाले अहिले पनि 19% को ऋण विस्तारको 1% घटेर राखेको छ। अलिक कसिलो बनाउन खोजेको कारण भने त्यो हो। तर त्यो कतिसम्म कन्ट्रोल गर्न सकिन्छ त? हिजोको दिनमा गर्न सकिएन। आज पनि आर्थिक पुनरुत्थान त्यत्रो नगर्दै पनि त्यत्रो ऋण विस्तार भयो, त्यो पैसा कहाँ गएको छ त? केन्द्रीय ब्याङ्कले त भोलि त समस्या पर्छ, लङ टर्ममा त समस्या पर्छ। हिजोको दिनमा नेपालमा कति धेरै 2 दर्जन भन्दा बढी ब्याङ्क वित्तीय संस्था समस्याग्रस्त गए भएको थिए। मै केन्द्रीय ब्याङ्कमा जाँदाखेरि 17वटा ब्याङ्क वित्तीय संस्था समस्याग्रस्त थिए, समस्याग्रस्त विभागै थियो। बडो मुस्किलले एउटा नीतिगत परिवर्तन गरेर झन् मर्ज लगायत पुँजी वृद्धिको लाई लिएर र लगायत अरू धेरै औजारहरू प्रयोग गरेर ती समस्याग्रस्त सबै हटाइयो एक किसिमले। अब फेरि भोलि गएर यी ऋण चाहिँ उठ्न नसकेर अप्ठ्यारो स्थिति भयो भने के गर्ने पछि गएर? जबकि जब पुँजी वृद्धिले गर्दा धेरै क्षमता त्यो रिस्क बियर गर्ने, जोखिम बियर गर्ने, जोखिम वहन गर्ने क्षमता बढेको छ ब्याङ्क वित्तीय संस्थाको, अत्यधिक बढेको छ पुँजी वृद्धिको कारणले गर्दा। नै भने अहिलेसम्म धेरै ब्याङ्क वित्तीय संस्था समस्याग्रस्त परिसक्यो, किन भन्दा 1.5 वर्ष भइसक्यो, 2 वर्ष भइसक्यो, लगानी उठ्न सकेको छैन, ब्याज मिना भएको छ। त्यसले गर्दाखेरि ऋणीलाई एकाकी सरकारले राहत दिएको छ। उदाहरणको लागि समस्याग्रस्त कति गाह्रो हुन्छ भन्दा हामी कृषि विकास बैंक, नेपाल बैंक र वाणिज्य बैंकलाई नै हेरौँ न, उनीहरूले राहत पाए, सस्तो ब्याजमा ऋण पाए, पछि अर्को सरकार आयो मिना गरिदियो, जसले गर्दा ती समस्यामा परेर चाहिँ नि 10 अरब रुपियाँ चाहिँ विश्व ब्याङ्कबाट लिएर सुरुमा 7 अरब, पछि 10, पछि अरू 2-3 अरब बढाएर चाहिँ नि त्यसरी चाहिँ के भयो भन्दा नेपाल बैंक, वाणिज्य बैंक, कृषि विकासलाई रेस्क्यु गर्नु पर्यो। त्यस कारणले त्यो स्थिति भोलिको दिनमा नआओस्, अत्यन्त अनुशासित हो यो वित्तीय क्षेत्र। त्यस कारणले गर्दाखेरि हामीलाई चिन्ता के हो भनेर भन्दा केन्द्रीय बैंकको मात्रै देशको आर्थिक उत्थानलाई सहयोग, केन्द्रीय बैंकले त मुद्रा व्यवस्थापन गर्ने र मुद्रास्फीतिलाई ठाउँमा राख्ने हो। सरकारले हो आर्थिक वृद्धिलाई टेवा दिने, राहत गर्ने, आर्थिक आय विभिन्न कार्यक्रमहरू लिएर आउने सरकारको बजेटबाट हो। यस्तो बेलामा सम्बोधन गर्नुपर्ने सरकार नै हो। तर केन्द्रीय बैंकले केही हदसम्म अन्तर्राष्ट्रिय मान्यता र अन्तर्राष्ट्रिय स्तरमा देखिएका आधारलाई हेरेर चाहिँ नि केही हदसम्म सहुलियतपूर्ण कर्जा, पुनर्कर्जा लगायत साना र लघु व्यवसायीहरूलाई कर्जादेखि लिएर सम्पूर्ण यातायात व्यवसायदेखि लिएर सबै क्षेत्रलाई छुन खोजेको छ, जुन कि उसको आफ्नो दायरा भन्दा केही हदसम्म अलिकति हटेर उसले अगाडि बढेको छ। किन भन्दा एक किसिमले इकोनोमिक भ्याकुम भयो भनेर। त्यस कारणले गर्दा यो पोलिसी ब्याक भोलि राम्रोसँग हुन सकेन भने त्यसले चाहिँ नि अर्थतन्त्रमा समस्या लिएर आउँछ। मुद्रास्फीति त मैले भनिहालेँ, हाम्रो अगाडिको उसले पनि बढ्ने निश्चित छ। किनभने आर्थिक क्रियाकलाप नबढुन्जेलसम्म हाम्रो रेमिटेन्समा आधारित अर्थतन्त्र, रेमिटेन्समा आधारित यो राजस्व, आर्थिक क्रियाकलाप नबढुन्जेलसम्म आन्तरिक रूपमा कि बाहिरबाट आउने सामान निश्चय महँगो हुन्छ। किन भन्दा अन्तर्राष्ट्रिय जगतमा पेट्रोलियम पदार्थदेखि लिएर सबै चिजहरू चाहिँ महँगो पनि हुँदै संसारमा महँगो हुने स्थिति पनि छ। त्यसमा पनि हामी कहाँ त भारतबाट अधिकांश आउने भए हुनाले महँगो हुने निश्चित छ। र त्यस कारणले गर्दाखेरि भोलि आउने बजेटमा आएको पैसालाई पनि व्यवस्थित रूपमा मुद्रा व्यवस्थापन गरी मुद्रास्फीतिलाई कन्ट्रोलमा राखेर सरकारले टार्गेट गरेको कति गर्छ अब सरकारले टार्गेट आउने नयाँ सरकारले गरेको चाहिँ आर्थिक वृद्धिलाई अगाडि बढाउन सहयोग पुर्याउन चाहिँ नि धेरै च्यालेन्ज चाहिँ नि मौद्रिक नीतिमा छ। तर त्यो भन्दा भन्दै मौद्रिक नीतिले चाहिँ नि केही हदसम्म एउटा सीमित समुदाय वर्गलाई चाहिँ नि एउटा औपचारिक क्षेत्रलाई राहतको रूपमा यो मौद्रिक औजारहरू प्रयोग गरेर चाहिँ नि सहज बनाइदिएको छ। भोलि त हेर्नु छ, किन कार्यान्वयन पक्ष कति तगडा हुन सक्छ, जसले गर्दाखेरि भोलिका दिनले बताउँछन्। धन्यवाद।
डाक्टर साहब, सानो एउटा
ल भन्नु न, तपाईँले जे जे सोध्नु छ सोध्नुहोस्। ल,
यो अहिले आएको मौद्रिक नीतिले चाहिँ पुँजी बजार क्षेत्रलाई कस्तो असर गर्छ?
पुँजी बजारलाई मौद्रिक नीतिले तपाईँहरूलाई भ्रम नपरौँ, पुँजी बजारलाई राम्रो गर्छ। बाहिर चाहिँ अब ठुला लगानीकर्ताले धेरै एउटै व्यक्तिले एउटा ब्याङ्कबाट 4 करोड लिन पाउँछ भनौँ, अनि चारवटा 12 करोडसम्म लिन पाउँछ भने एउटा परिवारमा 4 जना भने 12 चौक 48 करोड त एउटै परिवारबाट जाँदो रहेछ त पुँजी बजारमा। कहाँनिर कसरी पुँजी बजारलाई अप्ठ्यारो पारेको छ देख्दिनँ मैले। झनै कडा गरे भने त गफै जस्तो लाग्यो, झन् खुकुलो बनाइदिएछ, सहज छ। त्यसले गर्दा एउटा समस्या चाहिँ भोलिको दिनमा बजारमा पैसा आयो भने ब्याङ्कमा वित्तीय संस्थामा पैसा कम हुने बित्तिकै एउटा प्रचलन के छ भन्दा पुँजी बजार ब्याज बढ्छ, ब्याज बढ्ने बित्तिकै पुँजी बजारमा पैसा कम जाने स्थिति हुन्छ। अहिले त्यो स्थिति चाहिँ बजारमा पैसा अलिकति कम हुने स्थिति बित्तिकै बजारको पैसाले देखाएको छ। तर अहिले मान्छेले एटलिस्ट उद्योग व्यवसायदेखि लिएर केही गर्न नसक्ने, गर्ने वातावरण नभएको बेलामा कुनै ठाउँ त छ लगानी गर्नलाई, त्यसरी हेरौँ न। नेपालको त हामी भन्छौँ नि, अब यहाँ त कुरा त ठुल्ठुला गर्छन्, ए नेपालमा पुँजी बजार बढेर के गर्ने, अरू यस्तै छ। अमेरिकामा बढेको छ 30%। अमेरिकाको पुँजी उसमा के अरे न्युयोर्क स्टक एक्सचेन्ज 30 अहिले यो कोभिडको बेलामा। अब जापानको स्टक एक्सचेन्ज 30%, बम्बई स्टक एक्सचेन्ज 30%, किन बढ्यो त त्यहाँ? त्यहाँ त आर्थिक क्रियाकलाप त्यहाँ पनि ठप छ। त्यसले गर्दा यस्तो चिजलाई हामीले धेरै भ्रमात्मक रूपमा लौकसित छैन। मैले बुझे अनुसार चाहिँ मजाले केही फरक पर्दैन यसले। जापानको स्टक एक्सचेन्ज 30%, बम्बई स्टक एक्सचेन्ज 30%, किन बढ्यो त त्यहाँ? त्यहाँ त आर्थिक क्रियाकलाप त्यहाँ पनि ठप छ। त्यसले गर्दा यस्तो चिजलाई हामीले धेरै भ्रमात्मक रूपमा लौकसित छैन। मैले बुझे अनुसार चाहिँ मजाले केही फरक पर्दैन यसले। सुलभ हुनु पर्यो, जति सक्दो छिटो। हाम्रो यहाँ कतिले खोप लगाउनु भएको छ, कति लगाउनु नै भएको छैन होला।
होइन? अनि तपाईँ नलगाएर यति रिस्क लिएर आइरहनु भएको छ। त्यस्तै हो, त्यो रिस्क लिएर बाहिर बजारमा कोही व्यापार व्यवसाय गर्न पनि जाँदैन, काम गर्न पनि जाँदैन, विदेशमा काम गर्नलाई पनि गाह्रो छ, विदेश जान पनि गाह्रो छ। त्यस कारणले गर्दा आर्थिक क्रियाकलाप र आर्थिक पुनरुत्थान गर्नको लागि खोप नै पहिलो प्राथमिकता, दोस्रो प्राथमिकता पनि खोप, तेस्रो प्राथमिकता पनि खोप। त्यसले गर्दा राहत प्याकेजमा यसलाई कसरी सुलभ रूपमा अगाडि बढाउने भनेर राहत प्याकेज त्यही रूपमा खोपलाई दृष्टि गरेर अनि विभिन्न कार्यक्रमहरू आउनुपर्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने त यति धेरै उदाहरण छन्, भारतबाटै सिके हुन्छ। भारतमा 500 अरब रुपियाँ कृषक र चाहिँ नि साना किसानलाई सरकारले राहत रूपमा पैसा बाँडे, पैसै बाँडेको छ, कति ब्याङ्कमा पैसा पुर्याइदिएको छ ठाउँ ठाउँमा। हामीले किन दिन नसक्ने? जबकि तिनैका दाजुभाइ दिदी बहिनी बाबुआमा भनौँ एक किसिम गल्फमा र मलेसिया लगायत चाहिँ नि कोरिया लगायत विभिन्न देशमा गएर कमाएर यहाँ पठाउने, रेमिटेन्सले गर्दा विदेशबाट सामान ल्याउन हाम्रो ढुकुटी मजबुत छ भन्ने हामी ठुल्ठुलो स्वरमा भन्ने, हामीसँग विदेशी विनिमय सञ्चितले 10 महिना धान्छ भनेर हामी बजेट भाषण गर्दा मौद्रिक नीति बोल्दाखेरि भन्ने, र ती व्यक्तिमा आश्रित बाउ आमा छोरा छोरी दाजुभाइ त यही गाउँमा छन् नि काम गर्ने, उनीहरूलाई किन राहत नदिने? उनीहरूलाई केही समयको लागि जब हरेक देशमा सकिँदैन होला 50,000 60,000 1,000 2,000 3,000 टोकनको रूपमा किन केही समयको लागि हामी दिन सक्दैनौँ? जबकि वृद्ध भत्ता लगायत असहायलाई 75 अरब 70 वर्ष माथिका लगायत असहायलाई 75 अरब भन्दा बढी पैसा वार्षिक रूपमा जान्छ भनिसकेपछि यो पैसा जब पुँजीगत खर्च हुँदैन, पैसा छ र यो व्यक्तिहरू जसले पूर्ण रूपमा प्रत्यक्ष रूपमा देशको अर्थतन्त्र धानेका छन्, उनका परिवार अत्यन्त निम्न वर्गकालाई के एड्रेस भयो त? अहिले सरकारको उपस्थिति नै त्यही वर्गको लागि हो। मौद्रिक नीतिले त एउटा समूह एउटा सामान्य वर्गको लागि त हेर्यो, त त्यो बाहेकको त यहाँ करोडौँ मान्छे छन् नि, ती श्रमिकहरू दैनिक ज्यालाजारी गर्ने तिनीहरूलाई के छ त खै? जबकि ती भारत लगायत सबै देशमा कि लाइन लगाएर खुवाएका छन्, दैनिक पैसा दिएका छन्, केही समयको लागि त कार्यक्रम ल्याउन सकिन्छ नि। यसै कारणले गर्दाखेरि मैले सुरुमा भने नि, राज्यको दायित्व उद्देश्य परिवर्तन भएको छ, सरकारको उद्देश्य अब परिवर्तन भएको छ। अहिलेको परिस्थितिमा कोभिडले गर्दा सरकारको काम परिवर्तन भयो अहिलेको स्थितिमा। त्यस कारणले गर्दा सरकारप्रति चाहिँ नि अहिले सबै देशमा सरकारले गरेको छ, मौद्रिक नीतिले सपोर्ट मात्रै गरेको छ। नेपालमा सरकारको उपस्थिति अनिवार्य अहिलेको स्थितिमा यहाँका जनताहरूले खोजिरहेछन्, आर्थिक पुनरुत्थानको लागि पनि र देशलाई भनौँ न आफू स्वस्थ हुनको लागि पनि। त्यही हो मैले भनेको।